Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छ हजुर सबैजनाको निम्ति। र स्टोरी चाहिँ एकजना आमाको हुन्छ, गरिब आमाको हुन्छ। उहाँ चाहिँ बित्नु भएको हुन्छ। अनि त्यसपछि यमराजले चाहिँ यमदूतलाई उहाँको आत्मा लिएर आउनु भनेर पठाउनु भएको हुन्छ धरतीमा। तर उहाँले चाहिँ तिनजना बच्चा छोरीहरू रोइरहेको देखेर, गरिब भएको, अब उहाँलाई हेर्ने कोही पनि नभएको कारणले गर्दाखेरि उहाँलाई दया लाग्छ कि, अनि आत्मा लान सक्नुहुन्न। अनि त्यसपछि यमराजलाई गएर भन्नुहुन्छ कि उहाँलाई केही समय बाँच्न दिनुहोस् न, उहाँको बच्चा रहेछ तिनवटा, हेर्ने मान्छे पनि उहाँको कोही पनि छैन र धन सम्पत्ति पनि छैन उहाँको जीवनहरू चलाउनको लागि भनेर बताउँदाखेरि तिमीले यति धेरै कुरा जान्यौ, मभन्दा जान्ने भयो, मलाई भन्दा धेरै कुरा थाहा भयो तिमीलाई, तिमीले दण्ड त भोग्नै पर्छ भनेर अनि उहाँले चाहिँ अनि दण्ड दिनुहुन्छ मान्छे बनाएर, त्यही पनि एकदम गरिब मान्छे बनाएर एउटा फुटपाथमा त्यही ठाउँमा नै छोडिदिनुहुन्छ होइन यमदूतलाई। अनि त्यस पछाडि उहाँ चाहिँ एकदम मान्छेको स्वरूप एकदम धेरै गरिब, लुगाहरू पनि कति नभएको, एकदम दुःख पाएको जस्तो होइन देखिरहनु भएको हुन्छ। अनि त्यहाँ चाहिँ एकजना को आउनुहुन्छ भने जुत्ता सिलाउने मान्छे आउनुहुन्छ, जो बच्चाको लागि अब जाडो महिना आउँदै थियो, अनि अब तातो तातो ब्ल्याङ्केटहरू लुगाहरू लिएर जान्छु बच्चाहरूको निम्ति, श्रीमतीको निम्ति भनेर बल्ल बल्ल पैसा जम्मा गरेर आउनु भएको हुन्छ। अनि उसको हालत देखेर अनि उहाँलाई दया लाग्छ कि, यमदूतको हालत देखेर दया लाग्छ। यमदूत हो भन्ने थाहा हुँदैन, उहाँले चाहिँ गरिब देखेर अनि दया लाग्छ। अनि बरु उसलाई किनिदिन्छु, बच्चाहरूलाई पुग्यो भने अलिअलि लैजान्छु, होइन भने अब फेरि अर्कोचोटि लैजानु पर्ला भनेर सोच्नुहुन्छ। अनि त्यसपछि उसलाई चाहिँ अनि त्यसपछि बोलाउनुहुन्छ। अनि त्यसपछि लुगाहरू न्यानो न्यानो लुगाहरू किनिदिनुहुन्छ। अनि त्यसपछि अनि लुगा किनिसकेपछि कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँलाई थाहा हुन्छ उहाँको बस्ने ठाउँ पनि छैन भनेर है। बस्ने ठाउँ पनि छैन भनेपछि लु हिँड मेरै घर जाऊँ, मेरो श्रीमतीले कराउँछ होला, त्यतिखेर चुप लाएर बस है भनेर बताउनुहुन्छ। किनभने यो पैसा मेरो बच्चाहरूको लागि कम ब्ल्याङ्केटहरू ऊहरू होइन लैजानु थियो, लुगाहरू लैजानु थियो, तर तिमीलाई मैले किनिदिएँ, ठिकै छ पछि किनौँला, तर श्रीमती रिसायो भने चुप लाएर बस है भन्नुहुन्छ। अनि त्यस पछाडि जानुहुन्छ, नभन्दै श्रीमतीले रिसाएर कराउन थाल्नुहुन्छ कि लुगा लिएर आउने भनेको किन लिएर आएको यस्तो उस्तो भनेर कराउन थाल्नुहुन्छ। अनि यमदूत चाहिँ फेरि कसरी हाँस्नुहुन्छ कि होइन। अनि त्यसपछि किन हाँसेको तिमी भन्दाखेरि होइन यत्तिकै म अहिले नसोध्नु मलाई, म अलिक पछि भन्छु भन्नुहुन्छ होइन। अनि त्यसपछि श्रीमतीले त बुझ्नु भएको हुँदैन नि त, यमदूत आउनुभएको छ, अब हाम्रो घरमा धनहरू आउने भयो, उन्नति प्रगति हुने भयो होइन भनेर बुझ्नु हुँदैन। अनि त्यस पछाडि चाहिँ फेरि के हुन्छ भने जुत्ता सिलाउने काम चाहिँ यमदूतले गर्न थाल्नुहुन्छ, हेल्प गर्न थाल्नुहुन्छ अथवा धेरै कामहरू उहाँले सम्हाल्न थाल्नुहुन्छ। अनि त्यसपछि त्यो एकदम राम्रो काम गर्नुभएको कारणले गर्दाखेरि फेमस के राजाहरूले पनि उहाँहरूबाटै बनाउन थाल्नुहुन्छ, यति धेरै उन्नति प्रगति हुन्छ। अनि राजाको मन्त्रीले चाहिँ होइन राजाको लागि जुत्ता बनाउन भनेर छालाको जुत्ता बनाउन भनेर छाला लिएर आउनु भएको हुन्छ, एकदम प्योर होइन, एकदम राम्रो खाले छालाहरू उहरू लिएर आउनु भएको हुन्छ। अनि यति मात्र छ, योले जुत्ता होइन चप्पल नै, के अरे चप्पल होइन जुत्ता नै बनाऊ है भन्नुहुन्छ कि। अनि किनभने त्यहाँनिर चाहिँ त्यो गाउँमा त्यो सहरमा चाहिँ मर्दाखेरि चाहिँ चप्पल लगाइदिने नत्र भए जुत्ता लगाउने चलन रहेछ, झन् राजा होइन। अनि राम्रो जुत्ता बनाइदेऊ है, यति मात्र छ, अलिकति पनि खेर नफालिदेऊ है भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि यमदूतलाई त थाहा हुन्छ राजा मर्दै हुनुहुन्छ, चप्पलको आवश्यकता पर्छ भनेर। अनि उहाँले चप्पल बनाइदिनुहुन्छ। चप्पल बनाइसकेपछि चाहिँ अनि त्यसपछि मन्त्रीले देख्दा फेरि अनि त्यसपछि उहाँलाई रिसाउनुहुन्छ, तिमीलाई मैले जुत्ता भनेको किन चप्पल बनाइदिएको भनेर रिसाउनुहुन्छ। लट्ठीले पिट्न पनि खोज्नु भएको हुन्छ, तर त्यो पिट्न भ्याउँदा नभ्याउँदै अनि त्यस पछाडि राजाको अर्को सेवक आएर अनि बताउनुहुन्छ राजाको लागि जुत्ता होइन चप्पल बनाउन लगाऊ है, राजा बित्नुभयो, राजाले जुत्ता लगाउने सोच्नु भएको थियो, तर अब यही लेदर यही छालाको भए पनि चप्पल लगाएर राजालाई लैजानुपर्छ अब भनेर बताउनुहुन्छ। चप्पल त रेडी थियो, चप्पल लगाएर दिनुहुन्छ होइन सेवकहरूले। अनि मन्त्रीले सोध्नुहुन्छ, अनि मन्त्री तिमीलाई कसरी थाहा भयो भन्दाखेरि अनि फेरि हाँस्नुहुन्छ के यमदूत होइन। अनि त्यसपछि हाँस्नुहुन्छ। अनि त्यसपछि किन हाँसेको भन्दाखेरि म अहिले बताउन मिल्दैन, म पछि बताउँछु एकैचोटि भनेर बताउनुहुन्छ। अनि त्यतिखेर पनि बताउनुहुन्न। अनि के हुन्छ भने त्यो सकिन्छ। अनि एक दिन चाहिँ के हुन्छ भने तिनजना केटीहरू इङ्गेजमेन्ट हुँदैछ भनेर स्यान्डल राम्रो खाले बनाइदिनु भनेर बताउन आएको हुन्छ। अनि उसले देख्ने यमराजले यमदूतले देख्ने बित्तिकै थाहा हुन्छ कि म उसकै आमालाई लिन आएको थिएँ, यो तिनवटा बच्चा त म रोएर रोइरहेको मैले देखेको थिएँ, अहिले त ठुलो भएर पनि बिहे हुने बेला भइसकेछ भनेर अनि उहाँले सोच्नुहुन्छ होइन। अनि त्यस पछाडि अनि बुढी आमालाई चाहिँ सोध्नुहुन्छ कि उहाँसँगै आउनुभएको आमालाई चाहिँ सोध्नुहुन्छ, अनि उहाँ नानीहरू चाहिँ तपाईँको को हो र भन्दाखेरि अनि त्यसपछि मेरो घर नजिकै एकजना गरिब आमा हुनुहुन्थ्यो, अनि मेरो चाहिँ बच्चाहरू थिएन, अनि त्यसपछि उहाँको चाहिँ उहाँ चाहिँ बित्नुभयो र तिनजना बच्चाहरूको कोही पनि थिएन हेरचाह गर्ने मान्छे पनि, मसँग नि बच्चा नभएको, अनि मैले हेरचाह गरेँ, मैले हेरचाह गरेर अनि अहिले मेरो छोरीहरू मैले छोरी बनाएर पालेको छु भनेर बताउनुहुन्छ। अनि त्यसपछि त्यो दिन यमदूतलाई अनि त्यसपछि थाहा हुन्छ कि है, त्यो दिन सायद त्यो आमाको आत्मा उहाँले त लानु सक्नु भएन, अर्को यमदूत आएर लैजानु भयो, नलैजानु भएको भए सायद त्यति राम्रो लाइफ त्यो तिनवटा छोरीहरूले पाउँथेनन् होला कि। उहाँहरूको भाग्यमा चाहिँ एकदम धनी घरमा पालन पोषण हुने होइन, त्यो उहरू हुने लेखेकै थियो कि। अनि त्यही भएर अनि उहाँलाई चाहिँ त्यो याद आउँछ होइन। अनि त्यसपछि मैले कस्तो मूर्खता गर्न लागेको रहेछु त भन्दै अनि त्यसपछि होइन बाँच्नु दिनु भनेर भन्नुभएको थियो नि त यमराजलाई। अनि त्यसपछि फेरि हाँस्नुहुन्छ कि, अनि तपाईँ त किन हाँस्नुभएको भन्दाखेरि अनि त्यस पछाडि सबै कुराहरू बताउनुहुन्छ होइन, म यस्तो यस्तो हो, म यमदूत हो, र मैले यमराजलाई भनेको थिएँ उहाँको आमालाई नलैजानु, बाँच्न दिनु, उहाँको हेर्ने मान्छे कोही पनि हुनुहुन्न, गरिब हुनुहुन्छ, पैसा धन सम्पत्ति पनि केही पनि छैन भनेर। तर भगवान्को योजना त ठुलो हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ भनेको जस्तो। अनि त्यही भएर म हाँसेको अथवा म जाने बेला भयो भनेर अनि उहाँ जानुहुन्छ होइन। तिनचोटि हाँसिसक्नु भएको हुन्छ नि त। अनि ठ्याक्कै त्यस्तै कि हाम्रो लाइफमा पनि कहिले कहिले देखेको कुराहरू, कहिले कहिले के के कुराहरू हामी बिलिभ गर्न थाल्छौँ होइन। अनि त्यो कुराहरू भन्दा पनि जे हुन्छ राम्रोको लागि हुन्छ, केही न केही प्लान छ, मलाई स्ट्रङ बनाउनको लागि हो अथवा मलाई केही न केही कुराहरू गर्नको लागि हो भनेर हामीले पोजिटिभली हरेक कुराहरू स्वीकार गऱ्यौँ भने र अगाडि बढ्यौँ भने पक्कै पनि खुसी भरिन्छ र पाउने भन्दा धेरै सक्सेसहरू पनि पाइन्छ। किनभने हामी सक्सेसको बाटोमा हिँडिरहेको हुन्छौँ, सानो कुराले रोकिन्छौँ के है, सानो कुराले इफेक्ट पार्छ, सानो कुराले चित्त दुख्छ, सानो कुराले त्यो कामहरू रोकाउनुहुन्छ त्यो, अनि जुन तरिकाले गर्न पर्ने त्यो कामहरू गर्न सकिरहेको हुँदैन। अनि त्यही भएर खुसी हुनु, जे हुन्छ राम्रोको लागि भएको हो भनेर अगाडि बढ्नु, किन त्यो म मेरो लागि मात्र त भएको होइन, हरेकको लागि नै हुन्छ, हरेकले भोग्नु नै भएको छ। मेरो लाइफमा पनि आयो, ठुलो कुरा होइन। केही दिन चाहिँ अलिकति एकदम आनन्दित भएर पोजिटिभ कुराहरू सोच्ने कोसिसहरू गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि हरेक कुराहरू राम्रोको लागि नै हुन्छ है। Thank you everyone, have a nice day, bye bye.